सिन्धुलीमा 16 जना परिवार एकै दिन बेपत्ता, 8 लाख भत्ता बुझेको दिन सुँगुर काटेर खाए, खसी बेचे, भोलिपल्टदेखि सबै सम्पर्कविहीन। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 भीमपर कटेरीमा एकै परिवारका 16 जना रहस्यमय ढङ्गले बेपत्ता भएका छन्। बेपत्ता उर्मिला हायुको परिवारले राज्यबाट पाउने सामाजिक सुरक्षा भत्ताको 8 लाख रुपैयाँ भन्दा बढी रकम 4 दिन अघि मात्र एकमुष्ट रूपमा लिएका थिए। सोही दिन घरमै सुँगुर काटेर मासु खाएको र भोलिपल्टदेखि सम्पर्कविहीन भएको पाइएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी लालध्वज सुवेदीका अनुसार बेपत्ता परिवारले बिहिबारको दिन घरमै सुँगुर काटेर मासु खाएको जानकारी गाउँलेहरूले दिएका छन्। त्यसपछि उनीहरू सम्पर्कविहीन भएका थिए। सिन्धुलीका प्रहरी, स्थानीय प्रशासन र स्थानीय बासिन्दाले सोमबार बिहानदेखि खोजी सुरु गरेका छन्। उनीहरू बसोबास गर्दै आएको घर टाढा र एकान्तमा भएकाले ढिलोसम्म पनि बेपत्ताबारे जानकारी पाइएको थिएन। गोलन्जोर गाउँपालिकाका अध्यक्ष शङ्करराज बरालका अनुसार घर नजिकैको एक छाप्रोमा आगो लागेर निभाएको देखिएको छ। काठहरू डढेका छन्, केही लुगाहरू झुन्डेको अवस्थामा भेटिएका छन्। भाँडाकुँडा घर बाहिर देखिन्छन्, जस्ताले छाएको घरभित्र कोही छैन। उर्मिला हायुको परिवारको अर्को बसोबास रामेछापमा पनि भएकाले प्रहरी त्यसतर्फ पनि खोजी कार्यमा खटिएको छ र अहिलेसम्म कुनै पत्तो लाग्न सकेको छैन। गोलन्जोर 6 का वडाध्यक्ष रबिन श्रेष्ठका अनुसार बेपत्ता परिवारले सीमान्तकृत समुदायका सदस्यको नाताले पाउने सामाजिक सुरक्षा भत्ता बापत एकै पटक 18 जनाको नाममा झन्डै 8 लाख रुपैयाँ बैंकबाट झिकेका थिए। त्यसपछि घरमा आफ्नै सुँगुर काटेर खाएका थिए। त्यसको भोलिपल्टदेखि उनीहरू सम्पर्कविहीन छन्। श्रेष्ठले सोमबार बिहान 11 बजेपछि मात्र घटनाबारे थाहा पाएर प्रहरीसहित घटनास्थल पुगेका थिए। उनीहरूले बताए अनुसार परिवारले भत्ता बुझेको दिन खसी पनि बेचिएको थियो। गाउँलेका अनुसार 3 दिनदेखि गोठमा बाँधिएको पाडो पनि बेवारिसे थियो, जसकारण छिमेकीले शङ्का गरी घर पुग्दा कोही भेटिएका थिएन। वडाध्यक्ष श्रेष्ठ भन्छन्, उहाँहरू 3 दिनदेखि हराएको हो कि हिजो राति मात्रै, यो प्रश्न छैन। घरमा गाई बस्तु भोकले कराइरहेका छन्, बाख्राहरू छन्, कुखुराहरू छन्, आगो लागे झै भएको देखिन्छ। सुँगुर र दुई ढार्नी जति मासु पनि आँगनको छेउमा भेटिएको छ। उर्मिला हायुको परिवारमा उनका छोराछोरी, बुहारी, नाति नातिना गरी सदस्य छन्। परिवारका सबै सदस्य अचानक हराएको घटनाले गाउँ नै स्तब्ध बनेको छ। प्रहरी र स्थानीय प्रशासनले सम्भावित सबै ठाउँमा खोजी जारी राखेको जनाएको छ। स्थानीयका अनुसार हायु परिवारको बैंक सहकारी र गाउँमा निकै ऋण भएको पनि खुलेको छ। प्रहरीले सम्पत्ति ऋण तथा परिवारको आर्थिक अवस्था समेत अनुसन्धानको दायरामा ल्याएर खोजी कार्य तीव्र बनाएको जनाएको छ। तर घटनाको कारण, अवस्था र यथार्थबारे ठोस निष्कर्ष ननिस्किँदासम्म यो घटना रहस्यमय नै देखिन्छ।